गणतन्त्र ठिक छ। अब सन्तोष पन्तजी पहिला दरबारमा आएर हँसाउनुहुन्थ्यो, अहिले मेन्टल हुनुभएछ, जजमेन्टल। सबैले सन्तोष पन्तलाई हाँस्दैन हाँस्दैन भन्नुहुन्छ, किन नहाँस्नु भएको थाहा छ? राजतन्त्र गएदेखि रिसाएको अहिलेसम्म हाँस्नु भएको छैन। डेमोक्रेसीमा पेलिएको मान्छे उहाँ नै हो। अब उहाँलाई एउटा मन परिरहेको हुन्छ, तीनजनाको बहुमतले पिओडी अर्कैले खान्छ। अब गणतन्त्र हो, राजाले त सहनु परेछ, तपाईँ पनि सहनुहोस्। अब बाँकी कम्युनिस्टको त के कुरा गर्नु। म फर्किएँ, अलि अगाडि नै फर्किन्थे होला, ज्योतिष गतिलो परेनछ। अहिले भण्डारीले 7मा फर्काउनु भयो। मलाई फेरि 7 भनेपछि डर लाग्छ, 7 दल हो कि दिल्ली सम्झौता। म बाहिरिएपछि धेरैले गुनासो गर्नुभयो तपाईँ फर्किनुपर्छ भनेर। अब जनताले चाहेर मात्रै नहुने, बाहिरको शक्ति पनि चाहिने रहेछ। अब भण्डारीले चाहेमा म फर्किन तयार छु भने उहाँले चाहनुभयो, त्यसपछि म फर्किएँ। म बाहिरिए पनि च्याम्पियनलाई हेरिराखेको छु, तर च्याम्पियनले सुयसालाई हेरिराखेको छ, सुयसाले फेरि बुवालाई हेरिराखेको छ, अनि बुवाले मेन्टर हेरिराखेको छ, मेन्टरले जजहरूलाई हेरिराखेको छ। जजहरूमा पनि सन्तोष पन्त र मनोज गजुरेल ट्वाल्ल हेरिराखेका छ, प्रदीप भट्टराई रिचाको मोबाइल हेरिराखेको छ, रिचाले फेरि रिमालाई हेरिराखेको छ, अनि रिमाले फेरि ऋषभलाई हेरिराखेको छ, ऋषभ चाहिँ दाउ हेरिराखेको छ, कसरी च्याम्पियन जित्ने भनेर। यसपालि च्याम्पियनले जजहरूलाई पनि भोटको अधिकार दिएको रहेछ, तर भोटभन्दा पनि लिलामी हुन लागेको घरलाई बोली लगाए जस्तो भइराखेको छ। यताबाट मेरो 25 भन्नुहुन्छ, उताबाट मेरो 50 भन्नुहुन्छ। अब गेस्टले पनि बजाएको छ, होस्टले पनि बजाएको छ।
हुँदा हुँदा बाहिर गार्डले समेत मेरो 200 भनेर थिचेर गयो। आजकल जनताहरू राजा घरमा होइन दरबारमा बस्नुपर्छ भन्दै राजा आऊ देश बचाऊ भनेर बानेश्वर जान्छन्। अब मध्यरातमा पारस आएर गेटमा हरन बजाउँदा त सुन्दिनँ, अनि बानेश्वरको नारा नागार्जुनमा कसरी सुन्नु? हामी फर्काउँछौँ भनेर घरमै पनि आउनुहुन्छ, तर अहिलेसम्म कसैले फर्काउन सकेका छैन। म यहाँ फर्केको यत्रो समय भइसक्यो, मलाई फर्काउँछु भन्नेहरू अहिलेसम्म भेट्न आइपुगेका छैन। नाम लियो कुन्नी के हाजिर, राजेन्द्र मिश्र साई। साँच्चै अर्को साँडे खै। पहिला कमल थापा आउनुभयो, महाराज हजुरको गाई चराएर म फर्काउँछु भनेर गीता कसम नै खाएर गोठालो लाग्नुभयो। पछि कसम पनि तोडे, गोठालो पनि छोडे। अहिले गाई एकातिर गोरु अर्कोतिर भइराखेको छ। फेरि घर कसको पोत्नेको, खेत कसको जोत्नेको भनेर हलो जोतेर भए पनि राज संस्थाको बिउ हामी रोप्छौँ भनेर राप्रपा आयो। अनि तपाईँहरूसँग राज संस्था फर्काउने त्यस्तो के then छ भनेको लिङदेन भन्नुहुन्छ। अब मिश्रजी सबैतिर भत्काएर यता मिश्रित हुन आउनु भएको छ। पहिला साझा साझा भन्नुहुन्थ्यो, अहिले राजा राजा भन्नुहुन्छ। यस्तै चाल हो भने तपाईँ भद्रगोल खेल्न जानुहोस्। पछि फेरि साईजी म फर्काउँछु भनेर अस्ति आन्दोलनमा पुलिसलाई वर्दी खोलेर आऊ, सिङ्गल सिङ्गल भिडौ भन्दै हुनुहुन्छ।
गए गए।
देख्नुभयो नि, अहिले 10 मिनट त साथ दिन सकेनन्, सधैँभरि कसरी साथ दिन्छन्? आजकल ठाउँ ठाउँ घुम्न जाँदा जनताहरू गुनासो गर्दै सरकार हामी त बेरोजगार भयौँ भन्नुहुन्छ। अब गणतन्त्र आएदेखि म आफै बेरोजगार भएको छु। फेरि श्रीमतीले किचकिच गर्यो भन्नुहुन्छ। श्रीमती सबैको त्यस्तै हो। मलाई पनि कोमल महारानीले किचकिच गरिबक्सनुहुन्छ, कि त केही काम गरिबक्सियोस् कि त खाडी गइबक्सियोस्। फेरि मन्डी गएर तरकारी ल्याइबक्सियोस् भन्नुहुन्छ। राजा भए पनि मान्छे त हो, खान त पर्यो। तरकारी लिएर घर आयो कोमल महारानी फेरि, ल हेर्नुहोस् त, तपाईँलाई त सबैले ठगिदिन्छ, यत्रो तरकारी ल्याउँदा एक मुठा फिरीको धनियाँ नि दिएनछ, कस्तो बिग्रेको मुला।
ठ्याक्कै शेरबहादुर जस्तो। यो मुला तरकारीलाई असक्षम घोषणा गरिबक्सोस्। रातो रातो छ, केपी ओली रिसाएर बस्या रहेछ। ए आलु, यो त ठ्याक्कै प्रचण्ड जस्तो, सबैसँग टाँसिने। अब गणतन्त्र आएपछि म पनि सामान्य नागरिक भएको छु। सामान्य पनि यति सामान्य भएँ, मेरो अगाडि सामान्य ज्ञान पनि असामान्य भएको छ। अस्ति राजा आऊ देश बचाऊ भन्दै नारा लाउँदै आफै आन्दोलनमा हिँडेछु। पछि पो थाहा भयो राजा त मै हुँ। ल हेर्नुहोस् त, यति सामान्य ज्ञान पनि थाहा नभएको। आजकल दिन बिताउन साह्रै गाह्रो भएको छ। अब छोरासँग कुरा गरौँ, छोरो भेट्न पब जानुपर्छ। पब गयो फेरि जनताको दुःख बुझ्न राजा पब पुगे भन्छ। त्यसैले दिन कटाउन भए पनि कोमल र म घरमै राजा रानी भई खेलिराखेका छौँ। बसौँला नागार्जुनमा, मै राजा तिमी रानी। उमेर पुगेपछि स्वास्थ्यले पनि त्यति धेरै साथ नदिँदो रहेछ। अस्ति डाक्टरकोमा गएको, तपाईँको शरीरमा इनर्जी कम छ, जडीबुटी कन्दमूल खानुहोस् भन्नुभयो। अब खान त हुन्थ्यो, आफूलाई जङ्गलबाट आएको चिजले राम्रो गर्दैन। भन्छन् नि, जेठो छोरो कान्छो नानी, माइलो छोरो अनमनी। म नाबालक हुँदा 7 सालमा राजा बनाइदिए, पछि झिकिदिए, फेरि 58मा राजा बनाइदिए, 65मा झिकिदिए। अहिले फेरि राजा चाहियो राजा चाहियो भन्छन्। होइन, म देशको राजा हो कि चेसको राजा?
देशको राजा हो कि चेसको राजा हो?
कस्तो दामी।
हेलो, के अरे पारसको हेलमेट भेटिएन? ए पारसले पनि हेलमेट लाउने रे, त्यहाँ खोपीतिर होला। ए अहिले त खोपी छैन, त्यहाँ सन्दुकतिर छ कि?
सन्दुक पनि छैन।
ए भेटिएन, ल म आएर खोजौँला। ल हेर्नुहोस् त, पारसले पनि हेलमेट लाउने रे पहिलोचोटि। मलाई अचम्म लागिरहेछ, होइन कि सिरिपेच लाउने प्र्याक्टिस गरे हो? अब गएर खोज्दिन त पर्यो। तर जाँदा जाँदै हामीले धेरै व्यवस्थाहरू परिवर्तन गऱ्यौँ, अब अवस्था पनि परिवर्तन गरौँ। त्यसैले शासक जो भए पनि नेतृत्व, नीति र नैतिकता, यो तीन चिज मिले परिवर्तन पक्कै हुन्छ।
धन्यवाद।
पर्फर्मर अफ the राउन्डको दावेदारी दिन आउनुभएका प्रेम विश्वकर्माको प्रस्तुतिलाई हाम्रो चारैजना जजेसले स्ट्यान्डिङ ओभेसन दिनुभएको छ। कङ्ग्रेचुलेसन। मिरुना, केही छ तपाईँको?
एकदमै यो यति सटल वेमा यस्तो इम्पोर्टेन्ट मेसेजहरू दिँदै त्यसमाथि पनि मलाई त कमेडी भन्ने बित्तिकै यो डिफ्रेन्ट किसिमको आर्ट होइन, it's the I think एकदमै डिफिकल्ट हो एउटा ठाउँमा उभिएर यत्रो धेरै अडियन्सलाई हँसाउन, तर with so many messages, kudos to you.
धन्यवाद।
प्रवीणजी,
हामी सबै जुनसुकै कलामा जोडिए पनि, हाम्रो त सबै कलाकै माध्यम त हुन्, जुनसुकै कलामा जोडिए पनि राजनीतिक सचेतना चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने गर्छौँ। तपाईँसँग प्रचुर रहेछ। All the best Premji, thank you so much.
बुवा हजुरबाटै सुरु गर्न चाहेँ मैले यो पटक।
Very good, congratulation. धेरै राम्रो पर्फर्मेन्स गर्यौ। पर्फर्मेन्स मात्र होइन, तिमीले कन्टेन्टहरू र टु the पोइन्टहरू यस्तो राम्रो सिक्वेन्ससँग मिलाएर गएको छौ। जस्तै म देशको राजा हो कि चेसको राजा, it's very गजबको पोइन्ट छ त्यो हेर। त्यस्तै अरू पनि धेरै छन्, एकदेखि अर्को। आज चाहिँ तिमीले चाहिँ यो फुल अफ एउटा क्यारेक्टरमा बसेर त्यसैमा फोकस भएर त्यसैमा जुन सिक्वेन्सहरू लिएको नि एकदमै मन पर्यो मलाई।
हामी जुन पात्रलाई प्रस्तुत गर्छौँ र त्यो पात्रलाई लिएर जुन विषय प्रस्तुत गर्छौँ, कहिलेकाहीँ पात्र जुन छानिन्छ विषय फरक भइदिन्छ, जसले गर्दा कमेडीको उचाइ एकदमै डाउन हुन्छ। तर तपाईँले जुन पात्रमा आफूलाई परिवर्तन गर्नुभयो र त्यही पात्रकै तहबाट तपाईँ विषयवस्तु पस्किनु, यो चाहिँ तपाईँको क्षमता हो।
धन्यवाद।
त्यो सबैमा प्राप्त हुँदैन। शुभकामना छ।
रिचुदी,
मलाई त एकदमै मजा आयो।
धन्यवाद।
प्रेम, साँच्ची नै आजको तपाईँको यो पर्फर्मेन्स यस्तो भाइरल जानेवाला छ नि, यस्तो भाइरल जानेवाला छ। तपाईँले कमेडी च्याम्पियनको मञ्चलाई एक स्टेप माथि उचाइदिनु भएको छ आजको यो पर्फर्मेन्स।
Thank you sir.
अरू राजालाई त थाहा छैन, यो राजालाई त म पक्कै फर्काउन चाहन्छु।
धन्यवाद।
प्रेमजी, यो राजाको प्रस्तुति थिएन, कमेडी च्याम्पियनको राजा प्रस्तुति थियो यो।
Thank you sir.
रमाइलो चाहिँ मलाई के लाग्यो भनेदेखि तपाईँले निर्वाह गर्नुभएको जुन पात्र छ, उहाँ सानोमा आउनुभयो अनि फेरि जानुभयो अनि फेरि आउनुभयो फेरि जानुभयो भने जस्तो तपाईँ पनि एकचोटि आउनुभयो च्याम्पियनको मञ्चमा, फेरि जानुभयो। अब यो दोस्रोचोटि चाहिँ तपाईँ चाहिँ नजानुहोस् जस्तो लागिरहेछ मलाई च्याम्पियनबाट। शुभकामना।
यहाँलाई अहिलेलाई आभार मात्र प्रकट गर्न सक्यौँ हामीले, धन्यवाद।
हुन्छ, धन्यवाद।